भाग्य भाइ, हिजो मात्रै म अमेरिकाबाट नेपाल आएको। तपाईँको भिडियो म धेरै हेर्छु र नेपाल स्नेही कागको पनि भिडियो हेरेको थिएँ। त्यहाँको बिजोग देखेर म पनि केही सहयोग लिएर नेपाल जान्छु भनेको थिएँ र सोही अनुसार सहयोग लिएर आएको छु। मलाई तपाईँले थोरै समय दिनुहोला र हामी स्नेही कागमा जाउँ। दिदीको यो कुरा सुनिसकेपछि मैले भोलिपल्ट बिहानै आज नेपाल स्नेही काग आउने निर्णय गरेँ र दिदीलाई सम्म लिएर आएँ। नेपाल स्नेही कागमा आउँदा अत्यन्तै धेरै बिजोग पाएँ। सबैको भविष्य बनाउने ठाउँ, सबै दुखीको लागि मलमपट्टि लगाउने ठाउँ नै भिजेको देख्दा मेरो मन अत्यन्तै धेरै दुखी भयो र सबै नेपालीसम्म यो दुःखलाई देखाएर केही मलमपट्टि लाउने काम आजको भिडियोमा प्रस्तुत गर्दैछु।
है ल ल, यसरी घुम्नु न।
म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
उहाँहरूले सुन्नु त, उहाँहरूले कपडा ल्याइदिनु भएको रहेछ तपाईँहरूलाई होइन?
भजन पनि गाइदिनु न एउटा साडी।
लाउने कि नलाउने? एउटा साडी छानिदिनुहोस् त। ल दिदी छान्नु त हजुर, म छानिदिउँ।
कुन लाउनुहुन्छ लगाउनु ल,
यो राम्रो छ होला, हेर्नु त, यो चाहिँ राम्रो छ।
जुन लगाउनुहुन्छ लगाउनु।
यो सपोर्टको लागि धेरै धेरै धन्यवाद दिदीहरूलाई पनि होइन, जो अमेरिकाबाट आएर चाहिँ यो सहयोग गरिदिनु भयो। र अनुरोध गर्न चाहन्छु, संसारभर तात्तातो खबर हेर्ने दर्शकदेखि नहेर्ने ती सबै नेपालीसम्म आजको यो भिडियो पुर्याइदिनु होला। भाग्य न्यौपानेलाई चिन्नेदेखि नचिन्ने हुने सबै नेपालीसम्म यो भिडियो पुर्याइदिनु होला। हेर्नुहोस् त, थोपा थोपा खुसी खोज्ने ठाउँमा नेपाल स्नेही काग अहिले पानीमा डुबेको छ। सबै नेपाली आमा, नेपाली दिदीहरूले यहाँ पानी सफा गरिराख्नु भएको छ। यो प्राकृतिक बिजोगलाई लिएर हामीले तार्न त सक्दैनौँ, तर यो ठाउँलाई सार्न भने सक्छौँ। र सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, सबै नेपाली दुखी आमाहरू र साना साना बाबुहरूको भविष्य बनाउने ठाउँ हो नेपाल स्नेही काग। आज सबैले यो भिडियो हेरिदिनु होला र भाग्य न्यौपानेको अनुरोध छ, यो भिडियोलाई लाइक गर्न नछुटाउनु होला, सेयर गरेर ती सारा नेपालीको फेसबुक र युट्युबसम्म पुर्याइदिनु होला, कमेन्ट गरिदिनु होला। नेपाल स्नेही कागलाई के भन्न चाहनुहुन्छ, अमेरिकाबाट सहयोग लिएर आउने दिदी दादालाई के भन्न चाहनुहुन्छ, तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ, सबै कमेन्ट गरिदिनु होला र आजको यो भिडियो पुरा हेरिदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज फेरि म नेपाल स्नेही कागमा आएको छु। यहाँनिर आउँदाखेरि यहाँको बिजोगलाई पनि म अलिकति देखाउँदैछु। यो बर्खाको मौसम अत्यन्तै बिजोग रहेछ। त्यो बिजोगभित्र पनि उहाँहरूले 40-45 जना धेरै जो चाहिँ पीडितहरूलाई पाल्नु भएको छ। यही सेरोफेरोमा आजको भिडियो प्रस्तुत गर्नेछौँ भने उहाँको लागि विदेशबाट आएको सहयोग हस्तान्तरण पनि हुँदैछ। श्री नेहा पोखरेल है, श्री नेहा पोखरेल हुनुहुन्छ, उहाँसँग पनि अलिकति कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिले चाहिँ सबैलाई तातो नमस्कार है त।
नमस्कार, सन्चै छौँ।
के छ, सन्चै हुनुहुन्छ? भिडियोहरू हेर्नुहुन्छ तातो तातो खबर?
एकदम धेरै, त्यही हेरेर त थाहा भयो, नभए कसरी थाहा हुने हो।
ए दिदी, हजुरले पनि केही सामान लिएर आउनुभएको रहेछ, केही आर्थिक सपोर्ट लिएर आउनुभएको रहेछ है। स्नेहा कागको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई, कस्तो लागेको छ?
मलाई एकदमै यो पशुपति गएको भन्दा पनि अति नै ऊ लागेर म पशुपति पनि साँच्चै भन्नु भने गएको छुइनँ। पहिले यहाँ गएर चाहिँ भगवान्को ठाउँमा आएर चाहिँ सेकेन्डमा पशुपति जान्छु भनेर मैले राखिरहेको छु। मलाई एकदम धेरै भएर म यति धेरै हेर्थेँ, त्यही भएर मैले लिएर आएको छु अलिकति।
जस केही हेल्प पनि लिएर आउनुभएको छ है।
हजुर, मैले अलिकति दुई चारजना मेरो सँगै काम गर्ने साथीहरूसँग
गएर सबैसँग कुराकानी गरौँ है, हुन्छ? दिदीहरूले सामान पनि लिएर आउनुभएको छ, यहाँ लगेज छ है, यसलाई गुडाउँदै लानु पर्ला है त, सक्नुहुन्छ? यहाँनिर चाहिँ मेन भनेको यो म त्यत्रो हजारौँ किलोमिटर आइसकेको छ है।
उहाँदेखि ल्याइयो, अब यहाँ सकिँदैन होला।
मुख्य समस्या भनेको स्नेह कागभित्र अहिले पानीले भरिएको कारणले यहाँ पाइपहरू लगाइएको रहेछ पानी बाहिर झिक्नको लागि। भित्र अत्यन्तै धेरै बिजोग रहेछ। यो यहाँभित्रको कथा व्यथा पनि प्रस्तुत।
तिमी चाहिँ स्कुल जाऊ ल, स्कुल जाऊ, बाई बाई जाऊ त ल।
स्कुल जाने हो? स्कुल जाने को को हो नानी हो? नाम के हो नानीको?
यो
नाम के हो?
नाम भनिदेऊ त।
नाम के हो?
वृद्धि।
कतिमा पढ्छ नानी? कति?
Play group.
Play group.
म पनि प्ले ग्रुपमै पढ्ने हो त। कहाँनिर हो नानी बस्ने? अगाडि कि पछाडि?
भुइँमा बस्छ हो स्कुलमा, बेन्चमा बस्छ।
मलाई लाने कि नलाने आज स्कुल?
काग दाजै काग दाजै भनिदेऊ न छोरी।
लाने कि नलाने? नलाने?
नलाने रे, नलाने।
ए किन नि? मलाई खाजा के लगेछ स्कुलमा? मलाई पनि देऊ न अलिकति, हुन्छ?
भात।
मलाई दिने कि नदिने? दिने कि नदिने?
दिने
आमा खोइ नि, आमा? आमा हो?
लाज लाग्यो
संस्कृत।
को ज्ञानी छ सबैभन्दा?
संस्कृत रे,
ए बाबु ज्ञानी हो, नानी चाहिँ होइन?
किनकि बोल्दैन नि त।
पनि हो, म पनि हो, ऊ पनि।
ए तिनैजना हो। ल ल बाई है त, र बाई बाई नगर्ने बाई।
ल बाई बाई गरिदेऊ ल, बाई बाई। खोइ
हेर्दै हुनुहुन्छ तातो खबर, म भाग्य नेउपाने उपस्थित भएको छु। आज म फेरि नेपाल स्नेही काखमा आएको छु। यहाँको बिजोगलाई पनि आजको भिडियोमा म देखाउँदैछु। पछिल्लो समय धेरै राम्रो काम गर्ने नेपालमा अत्यन्तै राम्रो यो स्नेही काखको कामलाई देखेर सबै नेपालीहरू धेरै खुसी हुनुहुन्छ र धेरैले सपोर्ट पनि गर्नुभएको छ। र यहाँभित्र आज केही दुःखद अवस्था पनि भएको रहेछ, यो कुरालाई पनि म देखाउने छु भने आज आर्थिक सपोर्ट पनि आएको छ उहाँको लागि अमेरिकाबाट, उहाँहरूलाई हस्तान्तरण पनि हुनेछ भने पछिल्लो अपडेट के छ त यो पनि आज प्रस्तुत गर्नेछु। र यो भिडियो पनि ती संसारभर छरेर रहनुभएका नेपाली जसले चाहिँ संसारभर तात्तातो खबर हेर्नुहुन्छ उहाँहरूसम्म पुर्याइदिनु होला, तात्तातो खबर नहेर्ने दर्शकसम्म पनि पुर्याइदिनु होला, किनभने यहाँले अत्यन्तै धेरै सहयोगको र यो काम सबै नेपालीसम्म पुग्न जरुरी छ। यसले गर्दाखेरि अन्य जिल्लामा पनि एउटा म्यासेज जान्छ कि यो काम अरू अरू जिल्लामा भइदियो भने धेरै राम्रो हुन्छ र यहाँ पनि सहयोगको लागि पनि धेरै आवश्यकता भएको कारणले पनि यो भिडियो बनाएर सबै नेपालीसम्म पुर्याउने जिम्मा चाहिँ यहाँहरू सम्पूर्ण तातो खबर हेर्ने दर्शकहरूलाई सुम्पिएको छु है। त्यस कारणले सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। मसँग अमेरिकाबाट आउनुभएको दिदी दादा हुनुहुन्छ र नेपाल स्नेही काखको मुटु हुनुहुन्छ, उहाँहरू तिनैजनालाई स्वागत छ है त।
नमस्कार, म मिरा गौतम।
हजुर thank you.
दादा हजुर
म गायत्री गौतम।
दुईजना अमेरिकाबाट आउनुभएको छ।
हजुर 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 एकदमै ठिक छ।
म यता अलिकति कुरा गर्छु है त। नमस्कार, के छ खबर?
अलिक पानीले चाहिँ अलिक दुःख दिइरहेछ।
पानीले दुःख दिएको छ है,
हजुर पानीले दुःख दिइरहेछ। यो पानी नजम्दिएदेखि चाहिँ अझै बेटर हुन्थ्यो।
अझै बेटर हुन्थ्यो है।
हजुर
जस्तै अघिल्लोचोटि आउँदाखेरि जुन नानीको चाहिँ मम्मीको लागि हामीले त दही चिउराको प्रोग्राम गरेको थियौँ है, अहिले त उहाँले बच्चा भइसकेछ है।
हजुर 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 त्यही हजुरहरूले दही चिउरा खुवाइस्यो है। अनि त्यसपछि चाहिँ उहाँहरू खासमा टाइम भएको थिएन उहाँले बच्चा जन्माउने, अनि प्रिमेच्योर बेबी नै जन्म्यो, त्यो पनि ट्विन्स जन्म्यो कि हामीले चाहिँ त्यो कल्पना नै गरेका थिएनौँ त्यो।
हजुर हजुर। ए
अनि त्यो जन्मे जे होस् भगवान्को कृपा
अहिले कहाँ हुनुहुन्छ उहाँको मम्मी चाहिँ?
भित्र होइसिन्छ।
ए भित्र हुनुहुन्छ है,
हजुर उहाँ त्यस्तै हजुरले दही चिउरा खाएकै अवस्थामा हुनुहुन्छ, उहाँले बच्चा पाएको याद छैन।
छैन है।
छैन हजुर
उहाँलाई अब स्याहार्ने काम त तपाईँहरूकै हो, केही त्यस्तो उहाँलाई केही सेन्सै छैन है अरू त?
हजुर छैन। हामीले अब सुत्केरीलाई गर्नुपर्ने कामहरू चाहिँ गरेको छौँ होइन। अब मनोरोगी भएपछि चाहिँ अब त्यो चाहिँ बिस्तारै होला त्यो प्रोसेस चाहिँ भन्नेतिर चाहिँ छौँ हामी।
हजुर हजुर। के छ पछिल्लो समय त तपाईँले अन्य धेरैको पनि उद्धार गर्नुभएको छ है, अहिले सङ्ख्या बढ्दै गएको हो?
हजुर हजुर सङ्ख्या बढ्दै गएको छ अझै हजुरलाई होइन।
हजुर
दुई चारजनाले रेस्क्यु नै गरेको देखेपछि चाहिँ हजुरलाई कस्तो भने 300को मात्रामा फोन आएको छ, 300को मात्रामा फोन आएको छ।
हजुर।
अब 300 मात्रा नि हामीले रिसर्च गर्दा चाहिँ 45जना चाहिँ तुरुन्तै रेस्क्यु गर्नुपर्ने जस्तो एउटा महिला हुनुहुन्छ अरे होइन, पुरै आफ्नो शरीर गनाइरहेको के, त्यो अब के कारणले हो थाहा छैन होइन, पुरै धेरै टाढादेखि गनाउनुहुन्छ अरे यो चितवनमा होइन।
कहाँनिर? चितवनमा है?
अनि सर्ल्यान्डबाट एउटा कुरा आएको छ, त्यो आफ्नै पिप खानुहुन्छ अरे।
है
अनि हो यस्ता यस्ता घटनाहरू छन्। त्यसको लागि चाहिँ अब हामीले धापाखेलमा एउटा सानो टरो नै बनाएर चाहिँ 300जना अट्नेलाई बनायो भने चाहिँ तुरुन्तै महिलालाई चाहिँ रेस्क्यु गर्न पाइन्छ कि। अब महिलालाई रेस्क्यु गर्दा चाहिँ भोलि गएर यो खालको होइन यो अन्जान बच्चा चाहिँ बिना कारण जन्मिनु पर्दैन कि भन्ने जस्तो लागेर चाहिँ हामी त्यहाँ स्टार्ट गरेका छौँ।
हजुर,
हेरौँ अब कतिको सफल भइन्छ।
पक्कै पनि सपोर्ट मिल्छ यो राम्रो कामलाई सपोर्ट गर्न।
हजुर हजुर
त्यसरी उहाँहरू जस्ता अमेरिकाबाट अन्य देशबाट धेरै नेपाली लागि पर्नुभएको छ है।
हजुर
पछिल्लो समय अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ, यो काम निरन्तरता त रहोस् रहोस् होइन।
हजुर हजुर हजुर
हुन त यो कति वर्ष भयो हाम्रो यो संस्था खुलेको?
यो 9 वर्ष भयो।
9 वर्ष भयो है।
हजुर
यो 9 वर्षको अन्तरालमा चाहिँ तपाईँले यति राम्रो काम गर्नुभएको छ।
हजुर
अब चाँडै तपाईँहरूले त्यो कुन धापा खेलमा बन्ने टहरामा पनि त्यहाँ गएर भिडियो बनाउन पाऊँ बन्यो है, त्यसको लागि सहयोगको सबैभन्दा ठुलो खाँचो छ है।
हजुर हजुर एकदम हजुर
म अलिकति यता सोध्छु अनि हामी कुराकानी गरौँ है त।
हजुर
जस्तै तपाईँलाई कतिको खुसी लाग्छ नि यसरी विदेशबाट उहाँहरू आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, भेट्नुहुन्छ, यहाँको अवस्था बुझ्नुहुन्छ, कतिको खुसी लाग्छ?
हजुर हस् हजुर यही कुराले सेवा गर्न दिएको छ, नभयो भने मेरो कहाँ हिम्मत यो होइन सेवा गर्ने।
हजुर
अब हेर्दाखेरि श्री नेहाले गर्यो, श्री नेहाले गर्यो होइन, नेपाली स्नेह काखले गर्यो, यहाँको बोर्ड मेम्बरहरूले गर्नुभयो।
हजुर
योभन्दा नि हाम्रो लागि यो काम गर्नलाई टिकाउनु हुने चाहिँ उहाँहरू जस्तो भगवान् हो। कसैले चाहिँ होइन मैले 2000 मात्र दिन सक्छु, कसैले चाहिँ एउटा आमा हुनुहुन्छ म चिया खाएको पैसा चाहिँ दिन सक्छु त्यो 1000 रुपियाँ भनेर होइन, जस्तै उहाँहरू भइसक्यो।
हजुर हजुर।
हो यसरी चाहिँ हामीलाई यो काम गर्नलाई प्रेरणा मिल्ने र हिम्मत दिने चाहिँ उहाँहरू हो। फेरि हामीले चाहिँ एउटा हुन्छ नि गोठालोको मात्र कर्तव्य निभाएको छौँ, तर यो काम गर्नलाई उत्प्रेरणा होइन सपोर्ट गर्ने चाहिँ उहाँहरू दाता नै हो। हजुर उहाँहरूले नै हामी यो काम गर्न अझै सकेका छौँ।
अहिले कतिजना बच्चा बच्ची हुनुहुन्छ यहाँनिर?
10जना। हजुर,
10जना है। अरू बाँकी दिदीहरू कतिजना हुनुहुन्छ?
दिदीहरू चाहिँ 35जना हुनुभयो।
45जनाको आमा हुनुभएको छ है।
एकदम छोराहरू हुनुहुन्छ 18जना फेरि, छोराहरू पनि हुनुहुन्छ 18जना फेरि।
अत्यन्तै। हजुर। ए भनेपछि त कति भयो
हजुर, हाम्रो 70 भन्दा धेरै हुनुभयो अहिले चाहिँ।
टोटल है?
हजुर,
दिदीहरू उहाँ बस्नुभएको छ है, भिडियोहरू त नियमित हेर्छु भनिसक्नुभयो है। यहाँ आउँदाखेरिको आनन्द त तपाईँले पशुपति म यस पछाडि जान्छु भन्नुभयो है।
हजुर हजुर हजुर।
जस्तै तपाईँले केही सामानहरू पनि लिएर आउनुभएको छ, के के लिएर आउनुभएको छ दिदी?
मैले भेस्ट, प्यान्ट होइन, साडी, कुर्ता सुरुवाल सबै लिएर आएको छु।
हजुर,
जे होस् हामीले लगाउने नर्मल्ली रूपमा के हुन्छ लुगा सबै ल्याएको छु।
यहाँको जो आमाहरू हुनुहुन्छ, यहाँको दिदीहरूको उहाँहरूको लागि भनेर हो।
हजुरहरू यहाँको दिदी बहिनी अथवा आमाहरू सबै हुनुहुन्छ। जे होस् हामीले एकपल्ट लगाएको लुगा कतिवटा त नलगाएको लुगा पनि छ होइन। कमसेकम उहाँ राख्नुभन्दा त हामीले लगाउन सक्दैनौँ, यहाँ भयो भने त मैले भिडियोमा देखिरहेको थिएँ, कमसेकम एटलिस्ट लगाउनुहुन्छ त्यो भनेर मैले जे होस् एक दुईजना साथीहरूसँग पनि दिनु भनेर लिएर आएको छु।
कति दिनको बसाइ हो दिदी यो नेपाल?
मेरो यो 30 दिनको बसाइ हो, एक महिनाको बसाइ हो।
30 दिनको बसाइ। नेपाल आएको दोस्रो तेस्रो दिनमै भेट्नुभयो होइन? के भन्नुहुन्छ, छेउमै बस्नुभएको छ, उहाँको उमेर भन्दाखेरि त तपाईँलाई थाहा छ कि थाहा छैन उमेर?
हजुर, मैले त उहाँलाई हेरेर त म सधैँ भिडियो हेरेर उहाँलाई सधैँ साँच्चै भन्नु भने रुन्छु। मेरो श्रीमानले के भनिसिन्छ भने यस्तो यस्तो भिडियो हेरेर त सधैँ नरु भनिसिन्छ। म त प्रायः सधैँ नै रुन्छु, किनभने हामीभन्दा धेरै कम एजको बहिनीले यति धेरै सेवा गर्नुभएको छ। म त उहाँलाई के भन्छु भने उहाँले कसरी यस्तो कुरा गर्न सिक्नुभयो, कसरी जान्नुभयो, हामीलाई त्यो भाव कहिले पनि आएन। अब गरौँ भन्दाखेरि पनि हाम्रो परिवारले झेलो, उहाँको पनि परिवार थियो होला, तर पनि उहाँले सम्हाल्न सक्नुभयो, त्यसमा एकदमै धेरै आभार गर्छु।
विदेशको छोरी हो नि त यसमा होइन श्रीना?
हजुरहरू जस्तो छोरा होइसिन्छ र यो
होइन,
त्यही भएर
गर्न सकिया छ होइन।
हामी के हो र तपाईँको अगाडि त होइन?
समाजमा चाहिँ आवाज पुऱ्याइदिएर उहाँहरू आउन पाइस्यो होइन।
हो
यो वातावरण गर्ने त हजुरहरू एकदम हजुरहरूप्रति आभारी।
हो।
विशेष त हामी चाहिँ तपाईँहरूप्रति आभारी। दादा के भन्नुहुन्छ?
अब यसको लागि त उहाँले जो काम गर्नुभएको छ त्यसको हजुरहरूले युट्युबमा लोड गरेर सबैलाई संसारभर देखाइदिनु भएको छ।
हजुर
उसको लागि दुवैतर्फलाई धन्यवाद। हामीलाई पनि थाहा थियो यो के हो भन्ने, अब अहिले यहाँ आएर थाहा भयो होइन।
हजुर
अहिले सानो सहयोग गर्छौँ, पछि अब हामी पनि गएर हाम्रो साथीभाइहरू अरूलाई पनि हामी त्यसको लागि सबै कुरा भन्छौँ होइन।
हजुर हजुर।
अरू एक्स्ट्रा सहयोगको लागि हामी पनि अगाडि बढ्छौँ।
चाहिने दिनमा उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ है भन्ने। हुन त उहाँलाई सपोर्ट नगर्ने को नेपाली होला र? गोजी थाम्दा सबैको खाली पो हो र होइन? सहयोग त सबैको मनमा छ, हो कि भन्नुहोस् त? अत्यन्तै राम्रो काम गर्नुभएको छ। यो नै हस्तान्तरण गरौँ होला एकचोटि, अनि सबै बरु उहाँले देखाइदिनुहुन्छ है। यो जुन चाहिँ लिएर आउनुभएको छ यो उहाँलाई दिनु होला होइन? अनि एमाउन्ट
यस्तो त कति धेरै हुन्छ नि, तर हामीलाई त यो खुसी लागेको छ कि यो गर्नुभयो, यति दिन पाउनु, यसले गर्दा अरूहरूले पनि दिनुहोस्। म त त्यही भन्छु, सबैभन्दा धेरै धन्यवाद त म भाग्य दाईलाई नै दिन्छु, किन दाई
हजुर,
कहाँ भाइ हो भाइ, म त जम्मा।
भाइ जे भए पनि म उहाँलाई दिन्छु। उहाँले भिडियो नहाल्नु भएको भए त हामीले देख्दैन थियौँ, नदेखेको भए त हामी कसरी यहाँ आइपुग्थ्यौँ होला र आइपुग्नै गाह्रो हुन्थ्यो
हजुर
एकदम
हजुर।
होइन। त्यो भएकोले धेरै धेरै धन्यवाद हजुरलाई दिन्छु, त्यसपछि उहाँलाई दिन्छु म त बहिनीलाई। अब बहिनी नै, मेरो
thank you so much.
ल हाम्रो दुईजनाको तर्फबाट चाहिँ हजुरहरूलाई एकमुष्ट धन्यवाद है त।
छोरा 20 वर्षको छ, उहाँ कति वर्षको हुनुहुन्छ है।
होइन त, हामी दुईजनाको तर्फबाट एकमुष्ट धन्यवाद।
हजुर, एकदम एकमुष्ट। हजुर,
यो सामान लिएर आइदिनु भयो, आर्थिक सपोर्ट पनि ल्याउनु भएको छ है,
हजुर, मैले आर्थिक सपोर्ट पनि ल्याएको छु होइन।
त्यो पनि हस्तान्तरण
लुगाहरू पनि छ, म देखाइदिनुपर्छ भने नि देखाइदिन्छु होइन।
हुन्छ हजुरहरूको ऊ हो होइन।
अहिलेलाई सानो सपोर्ट छ।
अरू अरू कोही बोलाउनुहुन्छ कि उहाँहरूसँग कुरा गर्नुहुन्छ र है?
उहाँहरू आइराख्नु भएको छ। एउटा साडी मन पराउने एकदमै साडी भनेर
ए दिदी यहाँ आउनु त,
साडी पनि छ, यति धेरै छ है।
हजुरले साडी भन्छ नि, उहाँ साडी भनेर
दिदी यहाँ आउनुहोस् त, म बोल्छु है त हजुरसँग।
साडी यहाँ छ राजा,
ल
यहाँ साडी
यहाँ छ।
यता यता आउनुहोस् त, मसँग
छ, साडी छ।
हेर्नु त,
बोल्नुहुन्छ?
म यो भागे भाइ यो दिइदिन्छु होइन।
हेलो भन्नु न।
हजुर हजुर,
2 मिनट म सबैको नाम बताइदिउँ।
मजाले
उहाँले
मजाले
हजुर पढिदिने हो भने पनि पढिदिन्छु, नत्र भने म पढिदिन्छु।
म पढिदिन्छु ल।
साथीहरूले यसो।
जस्तै डोनेसन गर्न चाहिँ उहाँको जो साथीभाइहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ
मेरो जुन मेरो डिपार्टमेन्टको 2-4 जना मात्र साथीभाइहरूले गर्नुभएको छ होइन।
गर्नुभएको छ। उहाँहरूको नाम म अलिकति भन्छु है त। मिरा गौतम दिदी नै हुनुभयो, म ठ्याक्कै मिलाइहाल्छु।
उहाँ चाहिँ म नै परेँ।
$100 है। दिपा गौतम 25, सपना भट्टराई 20, शोभा भट्टराई 20, कुसुम थापा 20, शर्मिला विष्ट 20, उषा थापा 20, प्रतिमा कोइराला 10, सिर्जना लामिछाने 10, चिबुई भनेको के हो?
चिबुई भनेको त्यो फिलिपिनो मेरो एकजना साथी हो।
ए उहाँले 10 है।
स्टिभ भन्ने पनि मेरो साथी हो, कारिना भन्ने पनि मेरो साथी हो, उहाँ पनि मेरो साथी नै हो।
किम एन गुइन कुन कुन देशको हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू एकजना फिलिपिनको हुनुहुन्छ, एकजना चाइना भियतनामको हुनुहुन्छ, 3जना फिलिपिनको हुनुहुन्छ।
ल त्यसो भए त्यहाँको पनि सहयोग आएछ। त्यसै गरी पबी दाहालले 15 र करिनाले गर्दा 5 गर्दाखेरि 286 नेपाली 30,888 रुपियाँ रहेछ। त्यो रकम पनि हस्तान्तरण गरौँ र दिदीहरूसँग कुराकानी गरौँ है त। हुन्छ ल, त्यो एमाउन्ट है त। लु यो सपोर्टको लागि धेरै धेरै धन्यवाद दिदीहरूलाई पनि होइन, जो अमेरिकाबाट आएर चाहिँ यो सहयोग गरिदिनु भयो।
हजुर,
यो लिस्टलाई चाहिँ हजुरले पनि राख्नु होइन। अनि दिदीलाई सोध्नु पऱ्यो है त, हजुरको नाम के हो दिदी? नाम के हो? बोल्नुहुन्छ कि हुन्न?
मेरी धेरै बोल्नुहुन्न एकदम।
ए कहाँबाट ल्याउनु भएको उहाँलाई चाहिँ?
उहाँलाई हामीले लिएर आउँदाखेरि यो कोटेश्वर साइडबाट होइन, उहाँको त 20 वर्ष बाटोमा बस्नु भएको, 5चोटि प्रेग्नेन्ट हुनुभयो अरे, बच्चा कहाँ छ थाहा छैन।
भर्खरै ल्याउनु भएको हो?
उहाँ आफै अहिले बच्चा, हामीले अझै यत्तिको बनाएको, उहाँ त ढुङ्गा टिपेर हान्ने, हामी लुक्न पर्ने त्यस्तो स्थिति है।
ए दिदी आमा कहाँ हुनुहुन्छ?
मेरी अलिक ज्ञानी भयो है।
आमा कहाँ हुनुहुन्छ?
छैन।
है। अनि तपाईँलाई साडी लाउन मनपर्छ?
पर्छ।
कस्तो खालको साडी मनपर्छ?
कस्तो छ नि?
खै कस्तो छ नि रे, खै कस्तो
यहाँ धेरै छ नि।
ए कस्तो छ नि?
ल
छ नि रे।
तपाईँलाई के लाउनु मनपर्छ नि? उता सोधौँ न, तपाईँलाई के मनपर्छ? कुर्ता सुरुवाल?
कुर्ता सुरुवाल
कुर्ता सुरुवाल लाउनु मनपर्छ कि लेहेङ्गा लाउनु मनपर्छ?
लेङ्गा।
हजुर कुर्ता सुरुवाल
कुर्ता चुलीदार।
ए चुडीदार
है। दिदीलाई के लाउनु मनपर्छ? कुर्ता सुरुवालै मनपर्छ? यता मेरो त प्यारो दिदी हुनुहुन्छ नि, दिदी यता आउनुहोस् त, उपरको दिदी
आइस न, तपाईँलाई के लाउनु मन लाग्छ
है। मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
चिने।
को भन्नुहोस् त?
नाम त थाहा छैन।
म पहिले आएको थिएँ कि थिइनँ?
थियो।
त्यो है। अनि तपाईँको के छ नि खबर अहिले?
हामी बसिरहेको।
पानी परेर त यहाँ डुबेछ नि है,
झनै डुब्यो नि पानीले।
अहिले त ठिक भएको छ नि।
ठिक भएको छ।
आज तपाईँलाई भेट्न अमेरिकाबाट आउनुभएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, Thank you भन्नुहुन्छ।
Thank you भन्नुहुन्छ।
ए उहाँ को पो इङ्ग्लिसमा बोल्ने? इङ्ग्लिस?
अङ्ग्रेजीमा बोल्ने त आउनु भएको छ नि, उता औषधि खानु भएको छ।
ए उता ए औषधि खानुभएको छ है।
अनि
अनि तपाईँको लागि आज कपडा ल्याइदिनु भएको छ, के लाउने हो तपाईँ चाहिँ?
कुर्ता सुरुवाल।
ए कुर्ता सुरुवालै मात्र लाउने हो? अहिले त यहाँ कुर्ता सुरुवाल लाउनु धेरै हुनुहुँदो रहेछ, साडी लाउने तपाईँ है। अनि तपाईँहरू के लाउने हो नि? कुर्ता सुरुवालै हो? ए ल, यहाँनिर जे जे छ त्यसै लाउनु है त, हुन्छ है।
रजनी कति खुसी भएको।
ल एकचोटि हेर्नु है त, अमेरिका केमा जाने हो?
अमेरिका केमा जाने भनिदिनु न एकचोटि, केमा जाने वाइबा? अमेरिका केमा जाने?
केमा जाने?
गाडीमा।
गाडीमा जाने हो?
गाडीमा रे।
गाडीमा त होइन नि त, प्लेनमा जाने हो नि त अमेरिका।
साडी कुर्ता सुरुवाल धेरै छ है
ओहो ल, मेरीलाई त
ल है ल,
यसमा।
रातो साडी मनपर्छ है।
यिनीहरू हामीले साँच्चै भन्नु हो भने
दिदीलाई कुन साडी मनपर्छ दिदी?
उहाँलाई छान्नु भन्नु न,
आङमा पनि हालेको छैन, किन्यौँ है।
हजुर हजुर
उहाँलाई छान्नु भन्नु त्यहाँदेखि।
एक त दुई चारवटा नयाँ पनि छ, हजुरको लागि पनि छ होइन।
हजुर, मलाई त पर्दैन।
सबैलाई अब लाउनु त सबैले पर्यो नि होइन।
हजुर
कुर्ता सुरुवालहरू पनि टन्नै छ होइन, भेस्ट पेन्टहरू पनि छ, थुप्रै
हजुर
नयाँ लुगा लाउने भयो त।
छ होइन, एकदम धेरै छ।
हजुर
यो साँच्चै भन्नु हो भने मैले अलिकति उद्रेको पनि ल्याएको छुइनँ होइन। जे होस् एक दुईपल्ट हामीले उहाँ अब पार्टीमा लगाइन्छ, सधैँ भेस्ट पेन्ट लगाएर काममा गइन्छ, एक दिन लाउने हो, दुई दिन लाउने हो, दुईपल्ट लाउने हो होइन, ठिक छ होइन,
हजुर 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 हजुर।
दिदी साडी लाउने हो कि नि?
थुप्रै छ होइन।
अब
उहाँलाई चाहिँ एउटा साडी
कुर्ता सुरुवालहरू
एउटा साडी छानिदिनुहोस् त।
बेसी हुनुहुन्छ।
ल दिदी छान्नु त हजुर, म छानिदिउँ।
ल कुन लाउनुहुन्छ लगाउनु, ल
यो राम्रो छ होला, हेर्नु त, यो चाहिँ राम्रो छ, हेर्नु त यो राम्रो छ।
जुन लगाउनुहुन्छ लगाउनु ल।
तपाईँलाई कस्तो सुहाउँछ यसले?
कुर्ता सुरुवालहरू पनि टन्नै छ,
दिदीलाई चित्त बुझेन जस्तो छ।
ल ल छान्नु, आफै छान्नु।
ल है, कुर्ता सुरुवाल हो त्यो है।
कुर्ता सुरुवाल हो त्यो,
यो चाहिँ हो, यो चाहिँ लाउनु
म्याक्सी
उयो लाउनु पर्यो।
कति राम्रो छ हेर्नु त है।
हजुरले नै मिलाएर दिनु।
ल हजुर नै मिलाएर दिछ होइन, अब हजुरले नै पुर्याउनु पर्ने हो होइन,
हुन्छ। यहाँ कति धेरै हुनुहुन्छ अब यहाँ यसरी।
यहाँ मिलाएर दिनुहोस्।
थाहा हुन्छ होइन।
राम्रो छ, राम्रो छ।
वाइबालाई मन पर्यो? ल मन परेको लिनु ल। तपाईँहरू के हो, मन परेको लिनु, नभए लिना मिसले दिनुहुन्छ।
सबै
हुन्छ, ठिक ठिक, यो उसलाई ठिक होला।
सबै
ल लि, त्यो ठिक हुन्न नि राजा, तिमी
कुनै पातलो छ,
अनि त्यसको त पैसा दिनुपर्छ नि त मलाई। ल पैसा ल्याउनु त, पैसा। ए यस्तो हो, यहाँ त पैसै
आमाले।
पैसा त मलाई दिनु पर्यो नि, मैले ल्याएको लुगा पर्यो नि।
छैन त अनि। ल है, ए इङ्ग्लिस गीत, ल एउटा इङ्ग्लिस गीत गाइदिनु ल।
ल त्यसो भए इङ्ग्लिस गीत गाइदेऊ ल, पहिला गीत गाऊ अनि ल।
हुन्छ।
ल यो छ, यो लगाउनु मोटो,
ल नयाँ लुगा लगाएको दिन इङ्ग्लिस गीत हानिदिउँ त पवित्र।
ल
नै यो त
ठिकै छ, उसलाई आफ्नो
जुन मनपर्छ लगाउनु,
आफूले जुन मनपर्छ लाउनुहोस्।
ल पहिला एउटा गीत गाइदिनु।
हजुरले मिलाएर दिनुहोस् न है,
हजुर
यो नै मन पर्यो।
अब तपाईँले नै पुर्याउनु पर्ने हो होइन।
ल एउटा इङ्ग्लिस गीत पनि गाइदिनु नयाँ कपडाको लागि।
Oh,
ल समातेर है त,
oh, you know you love me, you know you care. Seven never, you every day. You my love, you my heart. I never, never, never be your heart. Oh, I don't go the play with the streets. I say she doesn't know that no in mine. My first love, the hapula first time, and I'm a bye, baby, baby.
कपडातिरै उहाँहरूलाई के सोध्नुहुन्छ? अमेरिकाबाट आउनुभएको छ, उहाँहरूसँग कुरा गर्नु न। त्यो माइक त मैले तपाईँलाई दिएँ ल, अब तपाईँ मेरो काम गरिदिनुहुन्छ। इन्टरभ्यू लिँदा कसरी गर्ने हो? इन्टरभ्यू लिँदा सुरुमा के भन्छन्?
हजुर कहाँबाट आउनुभएको?
म अमेरिकाबाट आएको,
हजुरले कति पढ्नु भएको
मैले बिए पढेको छु,
सिस्टर उसलाई हेर्नु पर्यो।
हो? हजुरको उमेर कति हो?
मेरो उमेर एराउन्ड 40 भयो, 40 वर्ष भयो।
सुरुमै अप्ठ्यारो क्वेसन आयो त।
केही छैन, भएको उमेर भनेर त्यस्तो नै छैन नि।
ठिक छ है। ल ल। अनि अरू के सोध्ने हो उहाँहरूलाई?
अमेरिकाको बारेमा के सोध्नुहुन्छ?
अब राम्रोसँग जानु होला, हामीलाई सम्झिरहनु होला नेपाली स्नेह हजुरले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद, धेरै धन्यवाद त्यसको लागि पनि।
ओहो, आमालाई के भन्नुहुन्छ माइक लिएर? आमाको इन्टरभ्यू लिनु त ल।
आमाले चाहिँ अब के भने हामी जस्तो अब सडकमा बसेको बालबालिकाहरूलाई उद्धार गर्नुभएको छ, खाना दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद आमालाई।
आमालाई के सोध्नुहुन्छ? इन्टरभ्यू लिनुहुन्छ?
के सोध्नु मन छ?
तल चाहिँ दिदी धेरै
आमा हजुर अब यतिकै
हजुर।
भेज पेन्ट होला।
बिहा नै नगरी बस्नुहुन्छ?
ल है, कति मिठो क्वेसन। ल ल है, ल
के भन्ने के भन्ने
फेरि क्वेसन सोध्नु पर्यो नि त अनि। होइन, मैले त होस्ट चेन्ज गर्नुपर्छ क्या, उहाँलाई राख्नुपर्छ क्या।
कस्तो मिठो क्वेसन है। अब मलाई बिहा गर्नुपर्छ त, छोरी छ, छोरी छ, छोरी छ, छोरा छ, अब बिहा गर्नुपर्छ त? पर्दैन नि होइन? फेरि मैले बिहा गरेँ भने फेरि तिमी रोला
पर्दैन है,
रुँदिनँ,
हो किन त?
रुनुहुन्न?
म त खुसी हुन्छु।
हो
खुसी हुनुहुन्छ? अरू के भन्नुहुन्छ आमालाई?
आमाले चाहिँ जुन काम गर्नुभएको छ त्यो कामलाई चाहिँ अब निरन्तर सधैँभरि साथ दिनुहोला, संस्था बन्द नगर्नुहोला। अब हामी पनि दाँत फुस्किएर यस्तो भइसक्यौँ है, हामी पनि भर्खरकै थियौँ। अब आमाले लिएर आउँदाखेरि 24
कति वर्ष पुग्नुभयो नि तपाईँ चाहिँ? अनि 24 वर्षमै दाँत के भएर फुस्क्यो नि?
ए त्यस्तै डेनलाइट खायो भनेर बाउले पिटेको, साथीको बाउले,
ए, उहाँलाई चाहिँ कहाँबाट बोल्याउनु भएको?
हामीले उहाँलाई लगनखेलबाट।
लगनखेल
लगनखेलबाट है।
सबै बुझ्नु हुँदैन, लखनबेलबाट भनिहाल्नु भयो।
हजुर, होइन त्यो एरिया नै उहाँ बस्ने कि उहाँलाई नचिन्ने कोही छैन।
ए, उहाँको घर चाहिँ कहाँ हो?
यो चाहिँ अब उहाँले ठाउँ ठाउँको भन्नुहुन्छ,
चितवन।
ए,
चितवन।
चितवन भन्नुहुन्छ।
पहिले एकचोटि इन्डिया पनि भन्नुभएको उहाँले हो?
अहिलेलाई चाहिँ चितवनै मान्छे हो है।
ओ
अब चाहिँ कुसुन्ती हाइट भन्नु पऱ्यो नि त। कुसुन्ती हाइट है।
अब घर कहाँ भन्दा आमाको घर छेउमा हो भन्ने है त, हुन्छ?
यो तपाईँहरूकै घर हो नि त, तपाईँहरूको घरमा
आज कपडा ल्याइदिनु भएको छ उहाँहरूले, सहयोग ल्याइदिनु भएको छ, खुसी हुनुहुन्छ
खुसी छु। यस्तो लुगाहरू त अरू दिदीहरूले पनि लिएर आइदिनुहुन्छ, उहाँले पनि ल्याउनु भयो, धेरै खुसी लाग्यो।
है?
धन्यवाद।
हस्।
अब ल एकदम मलाई दिने ल, अब मेरो काम ल, म के भनेर इन्टरभ्यू लिउँ त अब?
हजुरले अब अरूलाई पनि यस्तै सहयोग गर्न लिएर आउनु होला, तपाईँले पनि त्यही
यहाँ
उहाँले गर्छ नि, यत्रो गर्छ
म योभन्दा पहिले आएको थिएँ कि थिइनँ, थाहा छ तपाईँलाई?
आउनुभएको थियो।
ए, आउनुभएको थियो। ल है त, यो
उसको ध्यानै लुगातिर कि।
ठिक छ, ठिक छ, यो छानेर लाउनु होला होइन। अब रकम हस्तान्तरण भयो है,
मिलाइदिनु उहाँहरूलाई।
समग्रमा अब सर्टकटमा जाउँ है त, हुन्छ? यो जुन अब यो त छानेर के गाउनुहुन्छ?
वाइबाले भजन गाउँछ कि एउटा, ल सयौँ थुङ्गा फुलको हामी गाइदिन्छौँ ल त,
कोही गीत गाउनुहुन्छ? कसले गाउनुहुन्छ?
तपाईँ आफै खोज्नु न, आमाले दिनुहुन्छ नि भरे।
ल गाउनुहुन्छ दिदी गीत?
सयौँ थुङ्गा गाइदिनु त।
सय थुङ्गा फुलको माला एउटै माला नेपाली सर्वबम्बै फैलेको मिची महाकाली। सय थुङ्गा फुलको एउटै माला नेपाली सर्वबम्बै फैलेको मिची महाकाली।
अब राम्रो हुने ल।
प्रकृतिको कोटि कोटि सम्पदाको आँचल वीरहरूको रगतले स्वतन्त्र तन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखन्तर प्यार हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म
यसको सुरुवाल त्यहीँ छ, त्यहीँ छ, यहाँबाट खोजेर
गाउनुहुन्छ।
संस्कृति छवि आगा ज्ञामी लास्ट।
लाउनु ल।
जय जय नेपाल।
Long live.
Nepal.
तपाईँलाई सबैभन्दा धेरै माया कसको लाग्छ रे? सबैभन्दा धेरै आमाको लाग्छ नि।
आमाको।
उहाँको त के पो छोराछोरी कहाँ हुनुहुन्छ?
कस्तो मायालु।
जर्मनमा हुनुहुन्छ होइन?
कहाँ छ छोराछोरी भनिदिनु त।
छोराछोरी कहाँ हुनुहुन्छ?
जर्मनमा।
जर्मनमा हुनुहुन्छ। के हो छोराछोरीको नाम?
नाम नै छैन, नामै राखेको छैन।
नामै छैन। दिदी हजुरको चाहिँ नाम के हो नि?
मेरो अस्मिता।
अस्मिता हो। अनि तपाईँको पहिले घर चाहिँ कहाँ थियो दिदी?
पहिला घर सल्लेरी।
सल्लेरी। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्थ्यो नि?
5जना।
5जना। सबै जर्मनतिरै हुनुहुन्छ?
सबै जर्मनीतिरै हुनुहुन्छ।
अब तपाईँ नजाने छोराछोरीलाई भेट्न?
जाने।
कहिले जाने?
अब भोलि पर्सि जान्छु।
केमा जाने अरे दिदी?
केमा जाने?
केमा जाने हो नि जर्मन?
गाडीमा जाने।
गाडी त जाँदैन नि, प्लेन जान्छ त्यहाँ त।
जान्छ। हो र?
उहाँलाई चिन्नुहुन्छ? को हो उहाँ?
गाडी पनि जान्छ।
चस्मा लाउने को हो उहाँ चाहिँ?
उहाँको उहाँ भन्नु त उहाँ
यता हेर्नुहोस् त, चस्मा लाउने को हो? यतापट्टि हेर्नुहोस् त,
मिस।
ए मिस।
मिस हो। उहाँले नमस्कार मिस भन्नुपर्ने बेला भएन।
नमस्कार मिस।
मिसले कुट्नुहुन्छ कि हुन्न नि पढ्दाखेरि, पढाउँदा?
हुँदैन, कुर्नु हुँदैन, माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ? के भनेर तपाईँहरूलाई सिकाउनुहुन्छ, पढाउनुहुन्छ, के भनेर मिसले के भनेर सिकाउनुहुन्छ? सयौँ थुङ्गा कसले सिकाएको हो?
सय थुङ्गा मिसले सिकाएको।
मिसले सिकाउनु भएको हो। मिसले पनि राम्रो गाउनुहुन्छ होला है।
राम्रै गाउँछ।
ल मिसलाई गाउन लाउनु न एकचोटि, त्यसो मान्छे
यो सयौँ थुङ्गा
सय थुङ्गा
फसाउनु।
उहाँले अर्को मिसले सिकायो
गाउनु अरे मिस।
ए अर्को मिसले चाहिँ हो।
फेरि।
ठिक छ, मिस जोगिनु भयो रहेछ है त। ल एकदमै धेरै धेरै धन्यवाद विशेष गरी दिदीहरूलाई है, अमेरिकादेखि आउनुभयो, यो सपोर्ट लिएर आउनुभयो।
जोगिनु भयो।
विशेष गरी त अब यत्रो लगेज यत्रो सामान टाढाबाट ल्याइदिएर उहाँहरूसम्म पुर्याउनु भयो, आर्थिक सपोर्ट जति सक्नुभयो त्यति ल्याउनु भयो। किनभने सहयोग भन्ने चिज भनेको 1 रुपियाँ पनि सहयोग हुन्छ। तपाईँहरूले त्यत्रो 30,000 रुपियाँ ल्याएर दिनुभयो, त्यो 30,000ले गर्दा अरू धेरै नेपालीले पनि ल्याएर भोलि उहाँहरूलाई सपोर्ट गर्नुहुनेछ र नेपाली स्नेह कायकलाई अर्को ठाउँमा सार्ने जिम्मा पनि गर्नुहुनेछ। यो ठाउँबाट सरेको चाहिँ हामी चाँडै देख्न पाऊँ, किनभने अर्को असार चाहिँ यहाँनिर नडुबोस् है। कस्तो छ यो? उहाँको लिडर हो नि त यहाँको है।
आन्टी पहिला एउटा गीत गाइछु न, सबैभन्दा राम्रो हजुरलाई यता ल त एउटा श्लोक भनिदिन्छु नि, हावा चले सिरिरी
यता होइन, कुर्ता सुरुवाल छान्नु सुरुमा। ल यता फर्किनु त। ठक हावा चल्यो।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि, हावा चल्यो सिरिरी आते झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी,
नाचेर
ल है, उहाँलाई बोलाउनु त, उहाँलाई नाच्न बोलाउनु न।
रुख नाच फिरिरी, रुमले देऊ त हराइ जाला फुल देऊ
उहाँले ल्याइदिन्छ।
ल है, ल लु,
यो जीवन तिमीलाई उपहार भयो, सँगै जीवन बिताउँ,
बिताउला होइन,
ल है, ल है, ल यसरी घुम्नु न।
चल्यो सिरिरी आते झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी
हावा सिरिरी
यहाँ टी सर्ट छ नि कस्तो राम्रो
नाच फेरि।
फेरि
उहाँहरूले सुन्नु त, उहाँहरूले कपडा ल्याइदिनु भएको रहेछ तपाईँहरूलाई होइन, लाउनु।
भजन पनि।
हो। सबैभन्दा एज सानो मनपर्ने तपाईँलाई होइन? हो।
तपाईँ कसरी यो मच्योर देखाएर ऊ बाबुलाई भनिदिन्छु नि एउटा।
स्किन किडन्याप गरेर स्किन म्याचुर लगाइदिएको 50 सालको अनि हिँड्न सक्दिनँ थिएँ म, आमालाई भेटेर हिँड्न थालेको।
बुझ सुनौँ न कुरा।
आमालाई धेरै धेरै धन्यवाद दिनु है।
अहिले कति वर्ष?
धेरै धेरै धन्यवाद।
तपाईँ कति वर्ष भयो अरे उमेरले कति भयो तपाईँ?
उमेर थाहा छैन मलाई त्यति चाहिँ, 12 वर्ष चाहिँ मनपर्छ, 50-60को स्किन लाएर देखाएको क्या मलाई।
तपाईँ त भर्खर 14-15 त पुग्दै हुनुहुन्छ नि।
यस्तै 12 वर्ष
12 वर्षभन्दा
ए
मनपर्ने क्या मलाई, 12
माथि नभन्छ।
12 वर्षभन्दा माथि मनै पर्दैन है।
वर्ष मनै पर्दैन त्यो मनपर्ने भनेको क्या मैले। म यति वर्ष भनेर मलाई थाहा छैन माटो ढुङ्गाको बारे।
उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको है।
हजुर,
अमेरिकाको बारेमा सोध्नु न फेरि एकचोटि। ल यो माइक समातेरै सोध्नु है त, हुन्छ?
अमेरिकाको बारेमा कस्तो छ? अमेरिकाको बारेमा राम्रो छ?
अमेरिका राम्रो छ नि,
हावाहरू क्लाइमेटहरू त्यहाँको सबै ठिक छ?
सबै ठिक छ, यहाँको जस्तै हावापानी हो,
अनि मिठो खाना राम्रो लाउन जे पनि इच्छा गरेको पाइन्छ?
पाइन्छ, किन नपाउनु।
ए हजुर, लगिसिन्छ भने आमालाई सोध्न पर्छ त्यो त।
तपाईँ जाने उहाँसँगै अमेरिका जाने हो? आमाले जा भन्नुभयो भने के गर्ने हो?
जाने नि घुम्न जाने आमाले भनेपछि
नजाने मसँग तपाईँ अमेरिका?
अनि मलाई लाने कि
जाने नि
म त लिन आएको
नलाने?
आमालाई पनि लाने नि, आमालाई पनि।
जानुहुन्छ? आमालाई लाने, यो बेबीलाई लाने, सबैलाई लाने नि।
हजुर हो, हजुर हजुर हो।
त्यो भयो भने लुगा लिएर आउनु पर्दैन, वहीँ लगाउन पाइन्छ होइन? हो नि।
जस्तै अलिकति जुन हामी स्नेह काकमा आउँदाखेरि ठिक्क जो दिदीहरू आइसकेपछि दुईजना दिदीहरू पनि आउनुभएको छ, उहाँहरूले पनि थोरै सपोर्ट गर्ने, थोरै आर्थिक सपोर्ट गर्ने, जति सकिन्छ त्यति सहयोग भन्ने चिज त मनबाट गर्ने हो। त्यसकारण भनेर दुईजना दिदी आउनुभएको छ, दिदीहरूलाई पनि बोलाउनु पऱ्यो है। दिदीलाई यहाँ आउनु पऱ्यो दुवैजना है त, यहाँ हुन्छ?
म चाहिँ मेरो स्पेसली मेरो अब देश विदेशका अब मेरो साथीहरूले मिनिस्टरले थाहा पाओस् न होइन, त्यसको लागि चाहिँ होइन।
हजुर। दिदीहरूको नाम चाहिँ के हो दिदी? यहाँ हजुर पनि आउनु पऱ्यो।
मेरो अरुणा राई।
हजुरको दिदी
मेरो सावित्री राई, राई लिम्बू प्लस लिम्बू राई।
राई लिम्बू
कता हो घर पहिले चाहिँ? पूर्व
ल ल
हामी धरान हो।
धरान हो।
लिम्बू राई हो।
ए म पनि पूर्वेली नै हो नि त। लिम्बू भाषामा राई भाषामा कुरा गरौँ कि अरे?
आउँछ।
आउन्न आउन्न, साथीहरू चाहिँ सबै भएर।
राई भाषा बरु लिम्बू भाषा चाहिँ अलिअलि आउँछ।
हामी
म चाहिँ लिम्बू परेँ, श्रीमान राई पर्यो होइन।
हजुर। ए
अनि हामी धरान हो हाम्रो घर, धनकोटली देउरानी
फेरि बेस्ट फ्रेन्ड पनि अनि जेठानी देउरानी पनि।
ए
पऱ्यौँ। अनि
अनि फेरि यहाँ अब अमेरिका जाँदैछन् होइन, अब हाम्रो छोरी नानीहरू भेट्नुलाई, अनि मेरो पनि नानीहरू उतै, अनि म त यहाँ नजिकै बस्छु।
ए ए
अनि मैले यहाँ मेरो 1 साल भयो भोलिन्टियरी गरेको। अब मेरो इच्छा चाहिँ मेरो बाबुलाई भेट्नु असाध्यै थियो। मेरो ग्रुपहरूमा अझै फर्स्ट फेसबुकमा त भयो, तर फर्स्टचोटि हामी मिडियामा चाहिँ हामीले आज नै थोरै सपोर्ट थोपा थोपा ल्याएर आजै है फर्स्टचोटि।
त्यही त हामीले नि हेरेको।
र यो हाम्रो कुरा सबैले सुनिदिनुहुन्छ होला। सबैजना मेरो फ्रेन्डहरूलाई नमस्ते, सबै सुनिदिने नमस्ते।
सबै महिला पार्टीहरूले सबैले सुनिदियोस् न होइन।
यहाँ नानीलाई सहयोग गर्नु अति नै जरुरी छ, किनभने मैले मेरो फेसबुकमा चाहिँ हालेको छु, 6 महिना जति भयो।
मन पर्यो ल लाउनु ल ल ल, खै माया गरेर जानु न त ल।
यहाँ नानीलाई सहयोग गर्नु सबै देखिरहनु भएको छ। अब मेरो साथीहरू, मेरो आफन्तहरू सबैले चाहिँ बुझिदिनु होला।
Thank you. स्लिप त मेरो हजुर
लु थोपा थोपा झारिहालौँ न।
आफू आफू
हजुरहरूले पनि ठिक्क यहाँ सहयोग देखेर हजुरहरूले पनि सहयोग गरिदिनु भयो है, हुन्छ।
यहाँ अलि धेरै त होइन, यसो अलिकति सहयोग गर्नु खोजेको।
यहाँ एउटा टिन किन्नुलाई,
उहाँ मेरो देउरानीले धेरै कुरा गर्नुभयो धरानमा, मलाई फोन गरेर उहाँ त्यहाँ आँखा मलाई नि एकदम इच्छा लाग्यो। अनि इच्छा लागेर अब धेरै नभए पनि यसो अलिकति चेन,
हुन्छ।
एउटा टिन किन्नु, एउटा च्यादर किन्नु, हामी घर बनाउनु अत्यन्तै जरुरी छ।
यसो एउटा टिन किन्ने भए पनि होइन, अब
होइन, सहयोग भन्ने चिज जति गरे पनि हुन्छ
अब मेरो फ्यामिली
अरू बाँकी बिस्तारै छँदैछ होइन। अब बल्ल आजै फर्स्ट टाइम म पनि आएको यहाँ भेट
करेन्ट करेन्ट लाग्यो मलाई।
यति यसरी सबैले यति सबैजनाले यति दियो भने चाहिँ घर अवश्य बन्छ।
भएको उसलाई नानीलाई होइन।
मेरो सबभन्दा ठुलो इच्छा भनेको अब अनि के अरे नेपाल स्नेहकालाई घर बनाउने।
नेपाली स्नेहकाको घर बन्नु
है।
म 6 महिनादेखि कुद्या छु कुद्या छु कुद्या छु कुद्या छु।
नेपालको महिलाहरू सबैले बुझुन् होइन, यस्तो अब सबैले देखिराख्नु भएको छ, बुझौँ त्यही हो।
अनि सबमा स्पेसली यहाँ नानीहरूलाई पनि धन्यवाद, किनकि बाबुसँग भेट्ने मौका दिनुभयो।
धन्यवाद उहाँहरूलाई पनि धन्यवाद है।
तपाईँहरूको सबै एकदम राम्रो होस् होइन, मलाई किनभने तपाईँको आशिष होस्
त्यही भन्नुहुन्छ।
हजुर हजुर।
होइन, तपाईँलाई
ल एकदम एकदम खुसी लाग्यो है दिदीहरू, एकदम है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। बाबुको राम्रो समाचार होस्।
ल है भाइ, तपाईँलाई भेटेर हामीलाई एकदम धेरै खुसी लाग्यो।
मलाई एकदमै मन पऱ्यो, खुसी लाग्यो। मलाई एउटा कुरा सबभन्दा चाहिँ के लाग्यो भने मेरो इच्छा पुरा भयो, म एकदम खुसी भएँ, किनभने बाबुलाई भेट्न असाध्यै इच्छा मलाई एकदम भित्र दिलबाट भन्छु होइन।
इच्छा थियो मैले त माथि उसमा।
जनाउन।
किन उहाँले भन्नुभयो रातभर पानी फाल्नु पऱ्यो, बिजोग छ भन्नुभयो। अर्को ठाउँमा बनेर अझ धेरै 300 जना जतिको उद्धार भएर हामीले आउँदाखेरि वरिपरि यति धेरै दिदीहरूलाई, यति धेरै साना नानी बाबुहरूको भविष्य बनिएको देख्यो भने अझ धेरै राम्रो हुन्छ। त्यसको लागि त पक्कै पनि सबै नेपाली सपोर्ट दिएपछि यो काम सम्भव छ है। त्यसको लागि निरन्तरता गर्नुहोला र दिदीहरूलाई पनि अन्तर आत्मादेखि धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
म अन्त्यमा दर्शकहरूलाई के भन्न चाहन्छु भने एक त म स्नेहाका बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दोस्रो नम्बरमा भाग्य भाइलाई यो हामीलाई देखाइदिनु भयो त्यसमा धन्यवाद भन्न चाहन्छु। अर्को शब्द के भन्छु भने जति पनि विदेशमा नेपालीहरू हुनुहुन्छ तपाईँहरू जति केही खाएर अथवा केही गरेर टाइम पास गरेर त्यो पैसा गर्नुहुन्छ भने यस्तो बालक बुढाबुढी भनेको यो कुनै पनि गभर्मेन्ट अथवा कुनै पनि संस्थाले नगरेको ठाउँमा तपाईँहरूले गर्नुभयो भने 1 रुपियाँ अथवा 2 रुपियाँ $1, उहाँको $1 त यहाँको आएर 100 रुपियाँ हुन्छ। त्यसले यस्तो बच्चाहरू बलात्कृत भएको बच्चाहरूलाई अलिकति भए पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै विदेशमा रहनुभएको सबैलाई सहयोग गरिदिनु हुन भन्न चाहन्छु म त।
एकदम thank you so much दादा, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हुन्छ ल बाई बाई है त।
यो म भाग्य भाइलाई दिन चाहन्छु।
यो भाग्य भाइको लागि हो।
यति सहयोग गर्नुभयो तपाईँलाई पनि त केही त सम्झना।
ओहो लगाएर हेरौँ क्या है। होइन होइन, एकदम thank you so much, एकदम thank you so much है।
ए मजाले लगाएर हेर्नुहोस्, यसमा एकदमै धन्यवाद भन्न चाहन्छु।
ल एकदम धेरै धेरै धन्यवाद दिदी है त। हुन्छ, अन्तिममा हिरोको रोल हुन्छ क्या, अन्तिममा हो क्या भाग्य भाइको लागि है त।
हस् धन्यवाद।
हस् त हुन्छ।
हस् धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।